नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। 2081 वैशाख 30 गतेदेखि जेठ 5 सम्मको राशिफल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता धेरै शुभ रहनेछ। यो साता तपाईले त्यस्तो काम गर्ने प्रयास गर्नुहुनेछ जसले तपाईको जीवनमा परिवर्तन ल्याउनेछ। आत्मविश्वासमा उल्लेखनीय सुधार आउनेछ, तर सोच विचार गरी निर्णय लिनुपर्ने देखिन्छ। दीर्घकालीन सोच राख्दा मात्र फाइदा हुनेछ। कुनै पनि कामको बारेमा पहिले नै मनमा नकारात्मक विचार नल्याउनुहोस्। कार्यस्थलमा अधिकार वृद्धि हुने देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो नतिजा ल्याउनेछन्। राजनीतिमा संलग्न व्यक्तिले आफ्नो बुद्धिले उच्च पद प्राप्त गर्नेछन्। चलचित्र क्षेत्रमा काम गर्नेहरूका लागि यो साता निकै राम्रो रहनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिले नयाँ काममा लगानी गर्न सक्नेछन्। यात्राबाट लाभ मिल्नेछ। सञ्चार र प्रविधिको क्षेत्रमा आबद्ध व्यक्तिले आफ्नो बोली र रिसलाई नियन्त्रणमा राख्न आवश्यक छ। साताको अन्त्यमा भाग्यले साथ दिनेछ। अविवाहित हुनुहुन्छ भने विवाह हुने सम्भावना छ। समस्या समाधानका लागि ओम नमः शिवाय मन्त्रको सधैँ जप गर्नुहोस्। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता पुराना रोकिएका कामहरू पूरा हुन सक्नेछन्। आफ्नो व्यस्त जीवनबाट आफ्ना प्रियजनहरूलाई केही समय दिनुहोस्। महिलाहरूले अत्याधिक भावुकताबाट बच्नुपर्छ। नयाँ व्यक्तिहरूसँग सम्बन्ध बनाउनु अघि सोच्नुहोस्। चाहिएको कुराहरू धेरै हदसम्म पूरा हुनेछ। आत्मविश्वास बढ्नेछ। पुराना सम्पत्तिको विवाद मिलाउन सकिनेछ। दाम्पत्य जीवनको तनाव कम हुनेछ। जीवनसाथीप्रति माया र सम्मानको भावना बढ्नेछ। यो साता कामको साथसाथै आरामलाई धेरै महत्त्व दिनुहुनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। दैनिक ज्यालादारी गर्नेहरूको आम्दानीमा वृद्धि हुन सक्छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि साता राम्रो रहेको छ। बाहिर जाने ढोका खुल्नेछ। कसैसँग वादविवाद नगर्नुहोस्, अन्यथा अनावश्यक समस्यामा पर्न सकिन्छ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता आफ्नो मन शान्त र एकाग्र राखेर आफ्नो कार्यस्थलमा काम गर्न आवश्यक छ। तपाईले राम्रो कार्य सम्पादनको बारेमा सोच्नुपर्छ र व्यर्थका मुद्दाहरूमा अल्झिएर आफ्नो समय बर्बाद गर्नु हुँदैन। चिन्ता नगरी आफ्नो प्रयास जारी राख्नुभयो भने सफलता निश्चित छ। विद्यार्थीहरूले आफ्नो पढाइमा ध्यान दिनुहोस्। आर्थिक समस्याको अन्त्य हुने सम्भावना छ। कडा परिश्रम र योजनाबद्ध लगानीबाट राम्रो नाफा कमाउनुहुनेछ। जागिरमा पदोन्नतिको सम्भावना छ। राजनीतिमा संलग्न व्यक्तिहरूको लागि साता तुलनात्मक रूपमा राम्रो रहनेछ। धार्मिक मन्त्र र पूजामा तल्लीन हुनुहुनेछ। बहुराष्ट्रिय कम्पनीमा काम गर्नेहरूको आम्दानी बढ्न सक्छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होसियार हुनुहोस्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूले यो साता आफ्नो व्यवहार सधैँ सकारात्मक राख्नुहोस्। शत्रुहरूको योजना असफल हुनेछ। काममा नयाँ अवसर प्राप्त हुन सक्छ। हतारमा निर्णय गर्दा हानि हुन सक्छ। मानिसहरूले तपाईँको जीवनशैली र जीवनस्तरबाट धेरै प्रेरणा लिनेछन्। यो साता आफ्नो करियरमा धेरै सजग रहनुपर्नेछ। तपाईँको कीर्ति र प्रतिष्ठा बढ्नेछ। इन्जिनियरिङ, आर्किटेक्ट आदिको तयारी गर्दै हुनुहुन्छ भने अवश्य सफलता मिल्नेछ। सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ भने मेहनतको फल मिल्नेछ। व्यवसायीहरूको लागि यो प्रगतिको समय हो। आफ्नो समयको सदुपयोग गर्नुहोस् र कडा परिश्रम गर्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवायको पाठ गर्नु उचित हुन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई यो साता भौतिक सुख सुविधा बढ्नेछ।
पर्यटन व्यवसायमा संलग्न व्यक्तिहरूले धेरै लाभ लिन सक्नेछन्। साताभर उत्साहले भरिपूर्ण रहनेछ। घरको वातावरण एकदमै रमाइलो रहनेछ। इच्छा अनुसार सबै काम सम्पन्न हुने देखिन्छ। आर्थिक लाभ हुन सक्छ। यो साता तपाईका लागि राम्रो र उत्साहले भरिपूर्ण रहनेछ। कार्यस्थलमा तपाईले गरेका नयाँ प्रयोगहरू सफल हुनेछन्। यसका कारण तपाईले आफ्नो उच्च अधिकारीबाट प्रोत्साहन र प्रशंसा पाउनुहुनेछ। व्यापारमा प्रगतिको लागि साझेदारीमा विचार गर्नुहुनेछ। तपाई अनिर्णयको स्थितिमा हुनुहुनेछ, जसकारण तपाईलाई ठोस निर्णय लिन गाह्रो हुनेछ। तपाई आफ्ना सहकर्मीहरूको अपेक्षाहरू पूरा गर्न सक्दो प्रयास गर्नुहुनेछ। कामको चिन्ता अब हट्नेछ। व्यापारमा रोकिएको धन फिर्ता हुनेछ। विद्यार्थीहरू पढाइप्रति सचेत हुनुपर्छ। सफलता मिल्नेछ। समस्या समाधानका लागि प्रत्येक दिन ओम गण गणपताय नमको 108 पटक जप गर्नु उचित हुन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको यो साता परिवारको सहयोगले मनोबल बढ्नेछ। बेरोजगारहरूले नयाँ काम पाउन सक्नेछन्। तपाईको आम्दानी पनि बढ्न सक्छ। तपाईको आर्थिक अवस्था सामान्य रहनेछ। विदेश यात्राको सम्भावना छ। यो साता आफ्ना सहकर्मीहरूसँग राम्रो व्यवहार गर्नुहोस्। तपाईले साताको मध्यमा सकारात्मक मनोवृत्तिबाट समस्याबाट मुक्ति पाउनुहुनेछ। धार्मिक कार्यमा पनि धन खर्च हुने सम्भावना छ। तपाईसँग धनको राम्रो प्रवाह हुनेछ, त्यसैले चिन्ता लिनु पर्दैन। कुनै पनि नयाँ व्यवसाय सुरु गर्दा अन्य व्यक्तिहरूलाई अन्धाधुन्द विश्वास नगर्नुहोस्। घर जग्गा खरिद बिक्री, रङ, केमिकल, सरकारी काम, यात्रा, डिजाइन आदि जस्ता कम्पनीमा काम गर्ने पारिवारिक व्यवसायसँग सम्बन्धित व्यक्तिहरूको लागि यो साता राम्रो छ। लेखन कार्यसँग सम्बन्धित व्यक्तिहरूले पनि उच्च स्तरको पुरस्कार प्राप्त गर्न सक्छन्। समस्या समाधानका लागि दुर्गा चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। तुला राशि। तुला राशिका व्यक्तिहरूले यो साता आफ्नो काम र लक्ष्यहरूमा ध्यान केन्द्रित गर्नाले अपेक्षित परिणामहरू प्राप्त गर्नुहुनेछ। शत्रुहरूलाई सजिलै पराजित गर्नुहुनेछ। समाजमा तपाईको छवि धेरै राम्रो हुनेछ। यो साता अप्रत्याशित यात्राहरू हुनेछन्। आफ्ना विरोधीहरूबाट सावधान रहनुहोस्। व्यावसायिक प्रगतिका लागि नयाँ व्यक्तिहरूसँग सम्पर्क बढाउन सफल हुनुहुनेछ। यो साता व्यापार वा जागिरमा हुने कुनै पनि प्रकारको सञ्चारले तपाईको प्रगतिको नयाँ ढोका खोल्नेछ। तपाईले प्रगतिको लागि अनुकूल अवसरहरू प्राप्त गर्नुहुनेछ, तर तपाईले तिनीहरूलाई कसरी ठूलो परिणामहरू प्राप्त गर्न प्रयोग गर्नुहुन्छ पूर्ण रूपमा तपाईमा निर्भर हुनेछ। सरकारी जागिरको तयारीमा रहेका विद्यार्थीहरूलाई सफलता मिल्न सक्छ। धेरै दिनदेखि चल्दै आएको समस्या समाधान हुनाले मनमा प्रसन्नता रहनेछ। जागिर परिवर्तनको सम्बन्धमा तपाईको मनमा रहेको दुविधा समाधान हुन सक्छ। बोल्दाखेरि ध्यानपूर्वक बोल्नुहोला, नत्र अप्ठ्यारोमा पर्न सकिन्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नु उचित हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको यो साता व्यापार व्यवसायमा वृद्धि हुनेछ। तपाईको आर्थिक समस्या समाधान भएपछि तपाईको आत्मविश्वास बढ्नेछ। तपाईको स्वभावमा नम्रता रहनेछ। तपाई आफ्नो जीवनसाथीलाई किनमेल र बाहिर घुम्न लैजान सक्नुहुन्छ। बच्चाहरूले तपाईको आदेश पालन गर्नेछन्। मानिसहरूले तपाईको कामको प्रशंसा गर्नेछन्। कमिसन सम्बन्धी काममा राम्रो आम्दानी गर्न सकिनेछ। चिकित्सा क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्छन्। तपाईको दैनिक दिनचर्या यो हप्ता धेरै व्यस्त रहनेछ। काम गर्नेहरूका लागि यो साता राम्रो देखिन्छ। तपाई आफ्नो बौद्धिक कौशल र व्यावसायिक रणनीतिसँग अगाडि आउनुहुनेछ। यो साता तपाईको बोलीको प्रभावबाट सबैसँग राम्रो सम्बन्ध बनाउन सकिनेछ। समस्या समाधानका लागि ओम गण गणपताय नमः नियमित 108 पटक जप गर्नु उचित हुन्छ। धनु राशि। धनु राशिका व्यक्तिहरूले यो साता कार्यस्थलमा विरोध र विवादको सामना गर्नुपर्नेछ। सहकर्मीसँग शान्ति कायम गर्नुका साथै वाणीमा संयम राख्नु राम्रो हुनेछ। व्यापारमा नयाँ कामको थालनी हुनेछ। यो नयाँ कामबाट आर्थिक लाभ पनि मिल्नेछ। यो साता लामो यात्रा गर्नु शुभ रहने छैन। अधिकारी वर्गबाट विचार मतभेद हुनेछ। पुँजी सोचेर लगानी गर्नुहोस्। कतै आत्मविश्वासको कमी महसुस हुनेछ। सोचविचार गरी कदम चाल्नु उपयुक्त हुनेछ। नयाँ कामको खोजीमा रहेका मानिसहरूले पनि सफलता हात पार्नेछन्। नयाँ काम सुरु गर्न चाहनेहरूका लागि साताको मध्यदेखिको समय राम्रो रहनेछ। तपाई आफ्नो व्यापार विस्तार गर्न नयाँ तरिकामा काम सुरु गर्न सक्नुहुन्छ। तीर्थयात्राको योजना बनाउन सकिनेछ। दृढ संकल्पको सहयोगले तपाईले ठूलो कुरा हासिल गर्नुहुनेछ। अदालती मुद्दामा विजयी हुने सम्भावना छ। प्रेम सम्बन्धमा आएका वैचारिक मतभेद समाधान हुनेछ। यो साता विपक्षीसँग शान्ति कायम गर्नको लागि निकै शुभ रहनेछ।
बुबाको सल्लाह लिएर व्यापारमा लाभ मिल्नेछ। वकिल र शिक्षकका लागि साता राम्रो रहनेछ। दाम्पत्य जीवन रोमान्टिक रहनेछ। नयाँ कामको थालनीमा सफलता मिल्नेछ। यो हप्ता सबैभन्दा पहिले आफैमा विश्वास गर्न सुरु गर्नुहोस् र अरूबाट आफ्नो अपेक्षा कम राख्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। तामाको भाँडाबाट शिवलिङ्गमा जल चढाउनुहोस्। मकर राशि। मकर राशि हुनेहरूका लागि साताको प्रारम्भमा ठूला आयोजना सम्पन्न हुनाले आर्थिक लाभ मिल्नेछ। युवाहरूले आफ्नो भविष्यको लागि योजना बनाउँछन्। परिवारमा तपाईँको वर्चस्व बढ्नेछ। राजनीतिसँग सम्बन्धित व्यक्तिहरूको समस्या समाधान हुनेछ। थोक व्यापारीको आम्दानी बढ्नेछ। यो साता कडा परिश्रम र कामप्रति इमान्दारीका कारण कार्यस्थलमा सफलता हात पार्न सकिनेछ। उच्च अधिकारीहरूसँग कुनै पनि प्रकारको विवादमा नपर्नुहोस्। व्यापारमा कुनै पनि निर्णय आर्थिक दृष्टिकोणबाट सोचेर मात्र लिनुहोस् र कुनै जोखिम नलिनुहोस्। कुनै पनि ठाउँमा लगानी गर्नुअघि राम्ररी सोच्नुहोस्। अदालती मामिलाहरूमा सफलता मिल्नेछ। सामाजिक सङ्घ संस्थामा तपाईँको सहभागिता बढ्नेछ। दाम्पत्य जीवन सामान्य रहनेछ। तपाईँ सामाजिक सञ्जाल मार्फत पनि लोकप्रिय हुन सक्नुहुन्छ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले यो साता सावधानी अपनाउनु पर्नेछ, अन्यथा आर्थिक समस्या बढ्नेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो साता साहित्यप्रतिको झुकाव बढ्नेछ। बुद्धिजीवीहरूमा सम्मान मिल्नेछ। यो साता तपाईँका लागि सामान्य रहेको देखिन्छ। कार्यस्थलमा कामप्रति लापरवाही हुनेछ, ध्यान दिनुहोला। कामको बोझ बढ्नाले मानसिक तनाव रहन सक्छ। व्यापारमा अधिकारीसँग सम्बन्ध सुधार्ने प्रयास हुनेछ। आर्थिक लाभको सम्भावना छ। रोकिएको पैसा फिर्ता हुन सक्छ। स्वास्थ्यमा उतार चढाव आउन सक्छ, त्यसैले आफ्नो ख्याल राख्नुहोस्। प्रेम सम्बन्धमा आएका वैचारिक मतभेद समाधान हुनेछ। यो साता विपक्षीसँग शान्ति कायम गर्नको लागि निकै शुभ रहेको छ। बुबाको सल्लाह लिएर व्यापारमा लाभ मिल्नेछ। वकिल र शिक्षकका लागि साता राम्रो रहनेछ। दाम्पत्य जीवन रोमान्टिक रहनेछ। नयाँ कामको थालनीमा सफलता मिल्नेछ। यो हप्ता सबैभन्दा पहिले आफैमा विश्वास गर्न सुरु गर्नुहोस् र अरूबाट आफ्नो अपेक्षा कम राख्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नु उचित हुन्छ। तामाको भाँडोबाट शिवलिङ्गमा जल चढाएर हरेक दिन रुद्राष्टकमको पाठ गर्नुहोस्। र राशिफलको अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिका लागि यो साता रोकिएका कामहरू पूरा गर्न व्यस्त रहनुहुनेछ। इन्जिनियरहरूका लागि यो साता निकै शुभ रहनेछ। सामाजिक स्तरमा तपाईँको लोकप्रियता बढ्नेछ। यो साता कडा परिश्रम र कामप्रति इमान्दारीका साथ कार्यस्थलमा सफलता हात पार्न सकिनेछ। उच्च अधिकारीहरूसँग कुनै पनि प्रकारको विवादमा फस्नबाट जोगिनुहोस्। व्यापारमा कुनै पनि निर्णय आर्थिक दृष्टिकोणबाट सोचेर मात्र लिनुहोस् र कुनै जोखिम नलिनुहोस्। कुनै पनि ठाउँमा लगानी गर्नुअघि राम्ररी सोच्नुहोस्। अदालती मामिलाहरूमा सफलता मिल्नेछ। यो साता काम र व्यापारिक दृष्टिकोणले अनुकूल रहनेछ। नयाँ विचारहरूले नयाँ योजनाहरूलाई जन्म दिनेछ, जसले तपाईँको व्यवसायलाई अझ बलियो बनाउन सक्छ। वैदेशिक कार्यमा पनि सफलता मिल्नेछ। अविवाहितको विवाह तय हुन सक्छ। घरको भित्री भागमा केही परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको मन आध्यात्मिक चिन्तनमा संलग्न हुनेछ। तपाईँको बोलीमा मानिसहरू धेरै खुसी हुनेछन्। पारिवारिक समस्या समाधान हुन सक्छ। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमःको 108 पटक जप गर्नु उचित हुन्छ। हस्त केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।